जनप्रतिनिधिले तपाईँले जनप्रतिनिधि होइन,
तपाईँको मात्र ठेक्का हो त यो जग्गा? संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जन्मेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुभयो? धेरै बुद्धि नगर्नुहोस्। त्यहाँ के गर्नु पर्ने त्यो कुरा गरौँ न।
खै त्यो भवन भत्काएको, खै कम्पाउन्ड भत्काएको, खै जग्गा संरक्षण गरेको, यो सबै लाग्नु पर्दैन।
त्यो तपाईँहरूको त्यो ऊ होला उहाँहरूसँग होइन, लागौँ नि त नि, लागौँ भने।
हामी एउटै होइन, टोलवासी लाग्नु पर्दैन।
तर यहाँ बनाउन नदिने कुरामा तपाईँको ऊ चाहिँ काज हुँदैन भने।
अनि यहाँ बनाउन नदिने होइन, यहाँ बनाउन
यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भन्ने त होइन नि त दाइ, होइन?
होइन,
यो दृश्य हो काठमाडौँको अनामनगरको, जहाँ काठमाडौँ महानगरपालिकाको डोजरले सार्वजनिक जग्गा खाली गराइरहेको छ। काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरे।
भत्काइसक्नु आज भत्काउनु मात्रै ठुलो कुरो होइन, भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
वडा कार्यालय बन्ने भयो त।
वडा कार्यालय बनाउनलाई त्यहाँ उता छ राम्रो जग्गा। यो जग्गा सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ। यत्रो भूकम्प आउँदाखेरि हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो। त्यही भएर योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामीले त्यो ठाउँमा बनाऊ भने हो।
सोमबार काठमाडौँको अनामनगरमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूबीच विवाद सिर्जना भएको हो। केही स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकोले भत्काउन नहुने पक्षमा देखिए भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपभोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने बताए। स्थानीयहरूबीच नै विवाद हुँदा स्थिति तनावग्रस्त समेत बन्यो।
संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जन्मेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुभयो? धेरै बुद्धि नगर्नुहोस्।
सुन्नु न, तपाईँ एउटा कुरा के गर्नुहोस् भने,
धेरै बुद्धि के कुरा गरे तपाईँले? हामी सरकारी जग्गामा बन्नु पर्छ।
सरकारी जग्गामा ठिक छ,
धेरै ठुलो केही हुँदैन। यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु दाइ, हजुर यहाँ सुन्नु न।
उपयुक्त जग्गा छैन।
त्यहाँ जोड्ने कुरामा हाम्रो पनि एकबद्धता छ तपाईँको।
खै त,
अनि त्यहाँ के गर्नु पर्ने त्यो कुरा गरौँ न।
खै त्यो भवन भत्काएको, खै कम्पाउन्ड भत्काएको, खै जग्गा संरक्षण गरेको।
त्यो तपाईँहरूको
काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरको 29 नम्बर वडाको वडा कार्यालय बनाउन भत्काउन थालेको हो। महानगरपालिकाले भने स्थानीयको विरोधका बीच डोजर चलाएको हो। स्थानीयहरूले भने काठमाडौँ महानगरपालिकाको विरोध गरेका हुन्।
गुठीमा जग्गा सरकारी खोला बेचेको छ, खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने।
विरोध गर्नेहरूले काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा वडा कार्यालय बनाउन पाउने तर विपदको बेलामा उपयोग हुने जग्गा मिचेर वडा कार्यालय बनाउन नहुने तर्क गरेका छन्। स्थानीयहरूले वडा कार्यालय बाहेकका अन्य कुनै पनि संरचना बनाउन महानगरपालिकालाई आफूहरूको समर्थन रहेको प्रतिबद्धता जनाए। महानगरपालिकाले भने स्थानीयहरूको मागलाई बेवास्ता गर्दै सार्वजनिक जग्गामा डोजर चलाएको हो।